रवि बालेन कुलमानको एकतालाई जनताले दिए सिंह र बाघको एकता। रासोपामा अब 3 उपसभापति, पहिलो वरीयतामा कुलमान घिसिङ, बालेन शाहको पोजिसन कहाँ छ? अन्ततः कुलमान घिसिङले 18 जनाको नाम समानुपातिक तर्फको बन्द सूचीमा पेश गरे। 18 जनाको नाम यस प्रकार छ। अब प्रश्न आउँछ, 30औं वर्षदेखि सत्ताको हाली मुहालीमा रहेकाहरूको अन्तिम झुट बोल्ने निर्वाचन फागुन 21 गतेको नै हुनेछ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अन्ततोगतो कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा एकता भइछाडियो। रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गरेको 7 बुँदे जुन सम्झौता पत्र थियो, जसरी एकता भयो रवि लामिछाने र बालेन शाहको बीचमा, त्यसबेला धेरै खालका क्रिया प्रतिक्रिया आए। कुलमान घिसिङ खै, कुलमान घिसिङ अब छुटे, कुलमान घिसिङ अब मिल्दैनन्, यी तीनजनाको मिलन सम्भव छैन। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले यी तीनजना कसरी मिल्न सफल भए र अहिले फेरि एक थरीले निकै ठुलो होहल्ला मचाइरहेका छन् र तपाईँ हामी बीचमा केही भ्रमहरू छर्ने कोसिस गरिरहेका छन्। यहाँलाई हामी स्मरण गराउँछौँ, डे वानदेखि नै याद गर्नुहोला, स्मरण गर्नुहोला दर्शकवृन्द, हाम्रा भिडियोहरू पनि तपाईँहरूले युट्युबमा खोलेर हेर्न सक्नुहुन्छ। हामीले डे वानदेखि नै एउटा कुरा मैले भन्दै आएको थिएँ बारम्बार, रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई व्यक्तिगत रूपमा कुनै किसिमको त्यति ठुलो महत्त्वाकांक्षा छैन। तर एउटा के हुन्छ भने एउटा टिम लिएर अगाडि हिँडिसकेपछि त्यो टिमलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा त्यो अवश्य पनि गृह कार्य गर्नै पर्ने हुन्छ। अनि छेउछाउमा बसेका कतिपय लोभी पापीहरू पनि हुन सक्छन्, कोही कोही आकल झुकल त्यस्ता पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यी सब परिस्थितिले गर्दाखेरि केही समय लाग्न सक्छ। तर तीनजनाको कुरा गर्दाखेरिमा जस्तो मैले त डाइरेक्ट रवि लामिछाने र कुलमान घिसिङजीसँग दुवैजनासँग मैले प्रष्टै संवाद गर्दा कुनै किसिमको ठुलो लालचाहरू त्यस्तो केही पनि मैले देखिनँ, त्यस कारणले केही पनि छैन मैले भनेकै थिएँ। र त्यसपछि बालेन शाहको कुरा गर्दाखेरि उनको सचिवालयका एक दुईजना मान्छेसँग कुराकानी गर्दाखेरि बालेन शाहमा पनि त्यति ठुलो मेरो यस्तो हुनुपर्छ भन्ने त्यो खालको अडान केही पनि थिएन। त्यसै कारणले गर्दा हामीले डे वानदेखि र कतिपयले मलाई सोध्थे, पत्रकार महोदय यी तीनजना बिचको एकता सम्भव छ? मैले सम्भव छ र त्यो हुन्छ भनेको थिएँ। र कतिपयले भन्थे होइन सबै घमण्डी छन्, कहाँ हुन्छन्, एक हुनै सक्दैनन् भन्थे। आज तिनै व्यक्तिहरू जब एक भएपछि अहिले यस्तो रोइलो सुरु भएको छ सामाजिक सञ्जालमा, अब यिनीहरू टिक्दैन, यो खेलिरहन्छन्। अस्ति रवि लामिछाने र बालेन शाह बीच जसरी एउटा एकता भएको थियो त्यसबेला पनि त्यो भिडियोमा मैले बोलेको छु। अब हेर्नुहोस्, विदेशी शक्तिको चलखेल भयो, देश समाप्त भयो, बर्बाद भयो। लाग्छ यस्तो कि हिजोका शासकहरूले जुन 30औं वर्षदेखि जुन हामीलाई शासन गरे, देश असाध्यै स्वर्ग बनाएका थिए, विश्वको असाध्यै उन्नत एकदमै विकसित मुलुकको रूपमा स्थापित गरेका थिए। आज यो खालको देशमा दुरावस्था सिर्जना गर्ने ती शासक अनि तिनका झोलेहरू अहिले फेरि रोइलो सुरु गर्न हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र अहिले पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि यो कुनै पनि हामीले भ्रममा बस्नु हुँदैन। अहिले हाम्रो नेपालको राष्ट्रिय राजनीतिको हामी कुन चाहिँ मोडमा आइपुगेका छौँ त्यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी यहाँहरूलाई केही कुराहरू छोटो मिठो सेयर गर्न चाहन्छौँ। र फागुन 21 गतेको निर्वाचन हामीले डे वानदेखि भनेका थियौँ, अबको निकास भनेको इलेक्सन हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनका समर्थकले असाध्यै रोइलो गरे। नेपाली कङ्ग्रेसका पनि शेरबहादुर देउवा पक्षकाहरूले रोइलो नै गरेका हुन्। पार्टीले निर्णय गर्छ संसद पुनर्स्थापना नगरेर निर्वाचनमा जाने, पुनर्स्थापनामा नजाने, अनि सांसदहरू पूरक रिट निवेदन तयार गर्छन्। यो रोइलो छाडिदिनुहोस्, कङ्ग्रेसको यस्तो द्वैध चरित्र बन्द गर्नुहोस्, निर्वाचनको विकल्प छैन भनेका थियौँ। अहिले हेर्नुहोस्, अन्ततोगतो अहिले फाइनली प्रचण्डदेखि देउवादेखि अहिले केपी ओली समेत लतारिएर तानिएर निर्वाचनमा आउने स्थिति भएको छ, आउनुपर्छ। र अहिले सबैको एक मत छ, चाहे रवि लामिछाने, चाहे बालेन शाह, चाहे हर्क साम्पाङ, चाहे कुलमान घिसिङ, चाहे जति पनि अहिले नयाँ शक्तिहरू आएका छन्, वैकल्पिक शक्तिको रूपमा सबैले निर्वाचन चाहेका छन् र यो अन्तिम विकल्प हो।
यो निर्वाचन हुनुपर्छ, नयाँ जनादेश आउनुपर्छ, नयाँ म्यान्डेट आउनुपर्छ, जसले मत ल्याउँछ त्यसैले शासन गर्छ, त्यही हो लोकतन्त्र। हामीले बारम्बार भन्दै आएका थियौँ। बन्दुकको नालबाट युवाहरूको भ्रष्टाचार र सुशासनको विषय उठान गर्दा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, सुशासन स्थापित हुनुपर्छ भनेर युवाहरू आउँदा आफ्नो कुर्सी टिकाउन ओली नेतृत्वको सरकारले छाती र टाउकोमा जुन युवाहरूको गोली हानेर हत्या गर्यो त्यसबेला हो यो लोकतन्त्र होइन। एकजना व्यक्तिको, प्रधानमन्त्रीको या कसैको सरकारको आयु लम्ब्याउन यसरी हत्या गर्न पाइँदैन, यो लोकतन्त्र होइन भनेर हामीले डे वानदेखि भनेका थियौँ र त्यस्तो लोकतन्त्र नेपालीले कदापि चाहँदैनन्। त दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा तीनजनाको जब मिलन भएको छ, एक थरीले तीनजनालाई सिंह बाघ भन्दै तस्बिरहरू एआई मार्फत बनाएर अहिले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। तर एक थरीले रोइलो गरिरहेका छन्, अब मिल्दैन भन्दै थिए, मिले, अब के भन्छन्, फुटी जान्छन्, अब त्यो हल्ला छ। विदेशीले यो गरे, हिजोसम्म पटक पटक शासन र सत्तामा बस्ने अनि विभिन्न किसिमको देशलाई डुबाउने कतिपय सम्झौताहरू गर्नेहरूले आज त्यो भन्नु भनेको अब तिनीहरूसँग कुनै किसिमको विकल्प छैन। अहिले कुन अबको इलेक्सनमा कुन किताको निर्वाचन हुँदैछ, अबको परिस्थिति के हो, यो विषय प्रसङ्ग जोड्नेछौँ। अहिले सामाजिक सञ्जालमा एउटा लौरोमाथि घन्टी झुन्डिएको छ, त्यहाँनिर घन्टीभित्र एउटा चिम बलेको छ। यसलाई एकताको, त्रिपक्षीय एकताको सङ्केतको रूपमा एआईबाट तयार पारिएका यस्ता तस्बिरहरू पनि अहिले भाइरल छन्। एकैछिन यी तस्बिर हेरौँ। सात बुँदे सम्झौतामा जे कुराहरू उल्लेख गरिएका छन् यहाँहरूलाई हामी स्क्रिनमा देखाउनेछौँ र सातवटै बुँदा र त्यसमा उल्लेख गरिएका हामी जे कुराहरू लेखिएका छन् त्यो पनि हामी पढेर तपाईँहरूलाई सुनाउनेछौँ। त्योभन्दा अगाडि कुलमान घिसिङले मान्दैनन्, कुलमान घिसिङ प्रधानमन्त्री नै बन्न चाहन्छन्। बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेदवारको घोषणा गरेपछि अब कुलमान घिसिङ बटारिए भनेर नाना थरीका टिक्का टिप्पणीहरू पनि भए। तर अन्ततोगत्वा कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको रूपमा आफूलाई राखे। बालेन शाहले हेर्नुहोस्, खै त बालेन शाहले पदीय आफ्नो भूमिकामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको म रवि लामिछाने पछि सेकेन्ड मै हुनुपर्छ केही पनि भनेनन्, उनले सर्लक्कै छाडिदिए। र हामीलाई जानकारी प्राप्त भएअनुसार कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहको जुन किसिमले संवादहरू भएको थियो त्यस बेला पनि बालेन शाहले मलाई एउटा एज अ प्राइम मिनिस्टर देश चलाउने भूमिकामा म व्यस्त रहन चाहन्छु, त्यस बेला यदि हाम्रो एब्सोल्युट रूपमा चाहिँ हाम्रो मेजोरिटी आयो भने पार्टीको भूमिकामा म व्यस्त हुन चाहन्न, कुलमान घिसिङजीलाई रवि लामिछाने पछिको वरीयतामा राख्दा हुन्छ भनेर त्यसै बेला पनि बालेन शाहले भनेका कुराहरू हामीले जानकारीमा थिए। र यी सबै कुराहरू कुलमान घिसिङले निकै मनन गरिसकेपछि आज हस्ताक्षर भयो। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हस्ताक्षर गरे, अर्कोतर्फ उज्यालो नेपाल पार्टीका जो अध्यक्ष हुन् अध्यक्ष अनुप कुमार उपाध्यायले अर्कोतर्फ हस्ताक्षर गरेका छन् र बीचमा साँसीको रूपमा बालेन शाहले हस्ताक्षर गरेका छन्। र अब यतिजनाको समानुपातिकमा जुन यो समानुपातिक तर्फको बन्द सूचीमा नामहरू दिने क्रममा चाहिँ अब कतिजनाले भने 30% मागे अरे, यो गरे अरे, त्यो गरे अरे, होइन, जम्मा 18 जनाको यो समानुपातिक तर्फको बन्द सूचीमा नाम पेश भएको छ, दिएका छन् कुलमान घिसिङले को तर्फबाट। अब कसको नाम छ यहाँहरूलाई हामी स्क्रिनमा देखाउँदैछौँ र पढेर पनि यहाँहरूलाई हामी सुनाउँदैछौँ। एक नम्बरमा छ डाक्टर महेन्द्र लावती, पुरुष, आदिवासी जनजाति। दुईमा छ धर्मलाल तामाङ, पुरुष, आदिवासी जनजाति। तिनमा छ माया डोल्मा लामा, महिला, आदिवासी जनजाति। चारमा छ तुलसा वाइवा, महिला, आदिवासी जनजाति। पाँचमा छ लाक्पा फुटी शेर्पा, महिला, आदिवासी जनजाति। छमा छ विशाला गुरुङ, महिला, आदिवासी जनजाति। सातमा देवकी पौडेल, महिला, खस आर्य। आठमा छ उज्यालो पार्टी नेपालका जो अध्यक्ष पनि हुन् अनुप कुमार उपाध्याय, पुरुष, खस आर्य। नौमा दुर्गाबहादुर घिमिरे, पुरुष, खस आर्य। दसमा कुमार राज सुवेदी, पुरुष, खस आर्य। 11 सीता देवी पाण्डेय, महिला, खस आर्य। 12 सरला लामिछाने, महिला, खस आर्य। 13 रिमा विश्वकर्मा, महिला, दलित। 14 राजदेव राम, पुरुष, दलित। 15 अभिषेक राज सिंह, पुरुष, मधेसी। 16 मनिषा कुमारी, महिला, मधेसी। 17 सोमप्रसाद चौधरी, पुरुष, थारू। 18 बालिका चौधरी, महिला, थारू। दर्शकवृन्द, यहाँहरूलाई हामीले 18 जनाको नामको सूची स्क्रिनमा पनि देखायौँ अनि पढेर पनि सुनायौँ।
अब देश अबको इलेक्सनमा कुन मोडमा छ त्यो विषयमा हामी छोटो चर्चा गर्नेछौँ। त्योभन्दा अघि यहाँलाई हामी स्क्रिनमा देखाउँदैछौँ कि 7 बुँदे सम्झौता अनि त्यसमा लेखिएका ड्राफ्ट गरिएका के के कुराहरू छन् हामी पढेर पनि सुनाउनेछौँ। यो स्क्रिनमा हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तथा उज्यालो नेपाल पार्टी उपनेपा बीच एकता सम्बन्धी सहमति पत्र। मुलुकको परिवर्तित राजनीतिक घटनाक्रमले सृजना गरेको विशिष्ट परिस्थितिलाई हृदयगम गरी सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य गर्दै नयाँ राजनीतिक शक्तिलाई स्थापित गर्न अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र उज्यालो नेपाल पार्टी दोस्रो पक्षबीच देहायका सहमति भएको छ। सहमतिमा 7वटा बुँदाहरू जुन लेखिएका छन् ती पनि हामी पढेर सुनाउँदैछौँ, यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। नम्बर 1, नवयुवाहरू जेनजीले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्मलाई आत्मसात गर्दै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2, उज्यालो र आत्मनिर्भर अर्थतन्त्र डेलिभरीमा आधारित राजनीति योग्यता प्रणालीको स्थापना, भ्रष्टाचार शून्य सहनशीलता र सुशासनप्रति प्रतिबद्ध रहँदै समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरूमार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3, पहिलो पक्ष र दोस्रो पक्षबीच एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। 4, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र उपसभापतिमा कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले रहने। 5, उज्यालो नेपालको अभियानलाई अपनत्व लिई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरूसँग जोड्दै एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन उज्यालो पार्टी नेपालमा आबद्ध युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6, यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। त दर्शकवृन्द, यो सम्झौताबाट प्रष्ट देखिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसका उपसभापतिहरू 3 जना रहनेछन्। पहिलो वरीयतामा उपसभापतिमा कुलमान घिसिङ, दोस्रो वरीयतामा डीपी अर्याल र तेस्रो वरीयतामा डाक्टर स्वर्णिम वाग्ले रहने यो लेखाइबाट स्पष्ट हुन्छ। यो खालको सङ्गठन अब राष्ट्रिय स्वतन्त्र पार्टीमा तय भएको छ। अब प्रश्न आउँछ, अबको लडाइँ के हो? निर्वाचनको लडाइँ, फेरि मतपत्रको लडाइँ भन्दैछौँ हामी। यो महासङ्ग्राम हो। कस्तो महासङ्ग्राम हो भन्दाखेरि हामी स्मरण गरौँ, 2007 सालपछि जुन 15 सालमा निर्वाचन भयो त्यो राणाहरूलाई विस्थापित गरेर प्रजातन्त्र स्थापना गर्ने, राणा कि प्रजातन्त्र, त्यसको लडाइँ थियो। अर्थात् डेमोक्रेसी भर्सेस राणा शासन थियो। त्यसमा डेमोक्रेसी स्थापित भयो, नेपाली कङ्ग्रेसले 2/3 मत प्राप्त गर्यो। अब हामी 46-47 को आन्दोलनमा जाउँ। 46-47मा निर्दलीय पञ्चायती शासन व्यवस्था कि बहुदलीय प्रजातान्त्रिक व्यवस्था हो, यो दुई बीचको महासङ्ग्राम थियो। त्यसमा नेपाली कङ्ग्रेसले स्पष्ट बहुमत ल्यायो 48 सालको निर्वाचनमा, अर्थात् यो बहुदलीय व्यवस्था र प्रजातन्त्र स्थापित भयो। अब हामी फेरि 62-63लाई स्मरण गरौँ। 62-63मा तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन व्यवस्था थियो। प्रत्यक्ष राजा ज्ञानेन्द्रको, तत्कालीन राजा ज्ञानेन्द्रको शासन व्यवस्था भर्सेस गणतन्त्र थियो।
गणतन्त्र स्थापित भयो, किनभने माओवादीले झन्डै झन्डै बहुमतको मुखमा पुगेको थियो। अब प्रश्न आउँछ, अब के हो त भन्दा, अब के हो भन्दाखेरि 30औं वर्षदेखि यो मुलुकमा शासन सत्तामा हाली मुहाली गर्ने एउटा जुन समूह छ, त्यो समूह भर्सेस नयाँ आशा र भरोसाका व्यक्तिहरू हो। पुराना व्यक्तिहरू जसले 30औं वर्षदेखि शासनको हाली मुहाली रज गज जताततै आफ्ना मान्छेहरू भर्ती गरेर जसरी देशको शासन व्यवस्था कब्जा गरेका थिए र निरन्तर चाहिँ सत्ता सञ्चालन गरेका थिए, तिनीहरू भर्सेस अब नयाँ आशा र भरोसा गरेका व्यक्तिहरूको महासङ्ग्राम अब फागुन 21 को आम निर्वाचन हो। अब यसमा जनताले नयाँ आशा र भरोसा गरिएका उनीहरूलाई मत हाल्छन् कि यिनै 30औं वर्षदेखि शासन र सत्तामा हाली मुहाली गर्दै आएकालाई विश्वास गर्छन् अथवा मत हाल्छन्? हो, यही महासङ्ग्राम हो आगामी फागुन 21 गतेको आम निर्वाचन। र यसमा जसले बहुमत ल्याउँछ, जसले बाजी मार्छ, उसैले शासन सत्ताको बागडोर सम्हाल्छ अनि उसैले देश र जनताको लागि काम पनि गर्छ। र अब अर्को विषय चाहिँ के छ भने, अब यो विषयलाई लिएर अहिले जसरी तिनजनाको मिलन भएको छ, अहिले हर्क साम्पाङ राई मिलेका छैनन्, उनले विभिन्न किसिमका सामाजिक सञ्जालमा स्ट्याटसहरू लेखिरहेका छन्, त्यसैलाई आधार बनाउन सक्छन् या धेरैलाई उचाल्न सकिन्छ। खैर जे होस्, हामीलाई चाहिँ के लाग्छ भने एउटा स्याल, छट्टु स्यालको कथाको हामीलाई स्मरण आउँछ। एउटा छट्टु स्यालले चाहिँ गाउँमा कुखुरा चोरेर हैरान बनाएछ। त्यसलाई केही गरेर पनि पक्रन नसकिसकेपछि भगवान महादेवलाई सबैले पुकारेछन् र भगवान महादेवले एउटा लीला रच्नु भएछ। त्यो स्याललाई असाध्यै मिठो लाग्ने खानेकुरा बोकेको एउटा जो लस्साको के टाँसिने वस्तुको चाहिँ एउटा मूर्ति बनाउनु भएछ। हेर्दा ठ्याक्कै मान्छे जस्तो एउटा बच्चा। स्यालले हेरेछ, ओहो मिठो खानेकुरा त्यो पनि बच्चाले बोकिरहेको छ, यसलाई त म पिटपाट गरेर पनि खोसेर खाइहाल्छु भनेर त्यो स्याल अगाडि बढेछ। अनि त्यो स्यालले मागेछ खानेकुरा, त्यो त मूर्ति थियो, टाँसिने वस्तुको बनाइएको मूर्ति, मलाई यो खानेकुरा दे भनेछ। उसले केही पनि बोलेन। ए माग्दाखेरि त नबोल्ने भनेर एक झापु हानेछ। उसको चारवटा खुट्टामध्ये एउटा त लस्क्यो। ए एउटा तैँले समातेको, तिनवटा त मसँग अझै छ, तँलाई मैले अर्कोले हिर्कायो भने त ढल्छस्, दिन्छस् कि दिँदैनस् भनेर थर्काएछ। त्यो मूर्ति थियो त उसले त बोलेन। फेरि अर्कोले पनि पिटेछ, त्यो पनि लस्क्यो, दुईवटा लस्क्यो, दुईवटा उसको लस्किसक्यो, टाँसिसक्यो त्यो मूर्तिमा, तर उसको दम्ब र घमण्ड अझै भएको छैन। ऊ फेरि भन्दो रहेछ, मसँग अझै दुईवटा खुट्टाहरू छन्, के सोचेको, एक लाती हान्यो भने तँलाई म यी लडाइदिन्छु भनेर अर्को लाती हानेछ। दुईवटा उसको हात भनौँ अथवा खुट्टा भनौँ, त्यो दुईवटा तिनवटा चारवटामा तिनवटा लस्के, टाँसिसक्यो, त्यहाँ चल्न हिलचिल गर्न सक्दैन। अनि त्यस पश्चात फेरि अब एउटा बाँकी छ, यही एउटाले पनि तँलाई काम पुर्याउँछु भनेर अझै उसको घमण्ड गएको छैन। अर्को लातीले पनि हानेछ, ऊ चारैवटामा त्यहाँ टाँसिएछ। र त्यस पश्चात गाउँलेहरूले देखेछन् र ओहो यो यही छट्टु स्याललाई हामीले लखेटेका थियौँ, अहिलेसम्म पक्रन सकेका थिएनौँ, यो त कहाँ कसले बनायो यस्तो खालको मूर्ति, उनीहरूले त थाहा पाएनन्, यो टाँसिने वस्तुले को कसले बनाएछ, हाम्रो लागि चाहिँ असाध्यै राम्रो काम गरेछ भनेर त्यो स्याललाई चाहिँ निकालेछन् र राम धुलैया गरेर गाउँबाट लखेटेछन्। त्यसपछि त्यो डराएर चाहिँ त्यो स्याल चाहिँ त्यो गाउँमा आएर दुःख दिन छाडेछ र कहिले पनि त्यो गाउँ आएनछ र त्यो गाउँको नाम सम्झिँदा पनि तर्सिन्थ्यो अरे। भने जस्तै कतिपयलाई यस्तो लागिरहेको छ, अहिले पनि घमण्ड जस्ताको तस्तै छ, अहिले पनि घमण्ड जिउको तिउ छ, अहिले पनि ती 23 गते मारिएका हत्या गरिएका युवाको विषयमा यति पनि चिन्ता छैन। हामीले भनिरहेका छौँ 23 गते र 24 गतेलाई प्यारलाले लानुपर्छ, त्यो आन्दोलन हो। यदि 23 गते युवाको छाती र टाउकोमा ताकेर गोली हानेर हत्या गरिएको थिएन भने 24 गते त्यसरी आउँथे। त्यो दिन त जेनजी होइन, सबै आए, घर घरबाट मान्छे निस्केका छन्, केही घुसपैठ भयो होला, त्यो अर्को पार्ट हो, के गरी भयो। र आज एउटा महत्त्वपूर्ण विषय प्रसङ्ग, जब तत्कालीन गृहमन्त्री रमेश लेखकले जुन जाँचबुझ आयोगमा बयान दिए, त्यसपछि पत्रकार सम्मेलन गर्दा रमेश लेखकले के भनेका छन् भने, दिनभरि जब युवाहरू मरे, गोली लाग्यो, घाइते भए, ज्यान गुमाए, त्यस पश्चात मलाई नैतिकताको आधारमा पनि मलाई गृहमन्त्रीमा बस्न मन लागेन, मलाई असाध्यै आत्मग्लानि भएर मैले राजीनामा गरेँ। ल उनकै कुरालाई हामीले सत्य मान्ने हो भने पनि केपी ओलीले त त्यो आत्मग्लानि गरेनन्, उनले नैतिकतालाई पनि उनले आत्मसात गरेनन्, राजीनामा त दिएनन्। 24 गते त्यो खालको परिस्थितिमा हेलिकप्टरबाट चढेर भाग्ने खालको स्थिति आइसक्दाखेरि पनि केपी ओलीले अन्तिमसम्म पनि राजीनामा दिनलाई अस्वीकार गरेको कुराहरू सञ्चार माध्यममा आएकै छ।
त रमेश लेखककै बोलीलाई हामीले सापटी लिने हो भने पनि त्यस बेलाका प्रधानमन्त्रीलाई कुनै किसिमको आत्मग्लानि भएन र अहिले पनि 24 गतेको विषय यसरी को को होलो मचाइएको छ। 24 गते ठिक भयो हामी भनिरहेका छैनौँ, तर यसरी को को होलो मचाइएको छ कि 23 गतेको घटना, त्यो हत्याको घटना, नरसंहारलाई ती इनोसेन्ट निर्दोष ती कलिला युवाहरूलाई जसरी छाती र टाउकोमा ताकी ताकी गोली हानेर हत्या गरियो, त्यो गम्भीर अपराधलाई ढाकछोप गर्नको लागि, बिर्साउनको लागि उनीहरू र उनका समर्थकहरूले यस किसिमले चाहिँ मतलब त्यसलाई चाहिँ प्रयोग गरिरहेका छन्, हल्ला मचाइरहेका छन्, त्यो जगजाहेरै छ। खैर, अब यी सबै कुराहरूको फैसला गर्ने अन्तिम हात जनतामा छ। जनता जनार्दन हुन्, जनता शक्तिशाली हुन्, जनताले नै निर्णय गर्छन्। त्यो भनेको लोक हो, लोक अर्थात् जनताले गर्ने शासन तन्त्र नै लोकतन्त्र हो। सङ्घीय गणतान्त्रिक लोकतन्त्रको कुरा हामी गर्छौँ। आज लोकतन्त्र हाम्रो देशमा छ। आज यहाँ लोकतन्त्र होइन, नेतातन्त्र भएको थियो हाम्रो देशमा। जनताभन्दा ठुला नेता, नेताको चाकरी गर्नुपर्ने, नेताले राम्रो गरोस् नराम्रो गरोस्, यहाँ जो केही व्यक्तिका पछि लागिरहेका छन् उनीहरूको सोच हेर्दाखेरि उनीहरू सिस्टममा होइन, एउटा व्यक्तिको पछि। त्यो व्यक्तिले चाहे बदमास गरोस्, बदमासी नगरोस्, राम्रो काम गरोस् या अपराध गरोस्, त्यो व्यक्तिको पछि लाग्ने त्यो खालको जुन साइकोलोजी छ, त्यो मनोविज्ञानले गर्दा पनि आज हाम्रो देश यो अवस्थामा छ। त्यसैले हामी भन्छौँ कार्यको मूल्याङ्कन गरौँ र पुराना नयाँको कुरा होइन, अब राम्रा राम्रा म केही गर्छु भन्नेहरू एक ठाउँमा आउनु पनि एउटा म गर्छु, कतिपयले अवसर पनि पाएका छैनन् पुराना दलमा केही गर्छु भन्नेहरूले हो, ती सबैलाई अब जनताहरूले अवश्य पनि पहिचान गर्नेछन् र अब 30औं वर्षदेखि शासन सत्तामा हालिमुहाली गर्ने र अब नयाँ आशा र भरोसाका व्यक्तिहरू बीचको महासङ्ग्राम हो फागुन 21 को निर्वाचन। हस्त दर्शकवृन्द, अब मुलुकले पक्कै पनि निकास पाउने नै छ, इलेक्सन हुने नै छ, इलेक्सनमा सबै सहभागी हुने नै छन्। जसले इलेक्सन भाँड्न खोज्छ त्यो लोकतान्त्रिक होइन। इलेक्सनबाट भाग्न खोज्ने, इलेक्सनलाई भाँड्न खोज्ने व्यक्ति कहिले पनि लोकतान्त्रिक हुन सक्दैन, यो असम्भव हो। त्यो तपाईँ हामीलाई बेवकुफ बनाउनेछ र भ्रम छर्ने बाहेक अरू केही पनि कुरा हुँदैन। त्यसैले लोकतन्त्रको सबैभन्दा ठुलो गहना भनेको एउटा बाटो भनेको निर्वाचन नै हो र अब निर्वाचन हुनैपर्छ र अब सशक्त रूपमा जो आउँछ त्यसैले शासन गर्छ। त्यसैले अब राम्रा नीति नियम कानुन समृद्धि विकास उन्नति प्रगति शिक्षा स्वास्थ्य रोजगारी लगायतका विषयलाई इस्टाब्लिस गर्छ भन्ने हामी आशा गरौँ। हामी फेरि पनि भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ भन्दै र सुदन गुरुङजीको जुन किसिमको पहल थियो, सुदन गुरुङजीको पहल महत्त्वपूर्ण रह्यो तिनजनाको एकतामा, हामीले यो सम्झिन चाह्यौँ। सुदन गुरुङजीसँग अलिकति कुराकानी पनि भएको थियो, यो पनि मैले थोरै प्रसङ्ग जोडेँ। देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।